नमस्कार, म कविता चापागाई, ब्लड पर्ल पूर्वाञ्चलको सक्रिय सदस्य, घर चाहिँ मोरङ बेलबारी। आज म यस ब्लड पर्ल पेजको मार्फतबाट हजुरहरूसँग प्रत्यक्ष रूपमा जोडिन आइरहेको छु। यस लाइभ आउनुको मुख्य कारण भनेको कोरोना भाइरस भनेको के हो, कोरोना भाइरस भनेको के हो, यसका लक्षणहरू के के हुन् र हामीले यसबाट कसरी बच्न सकिन्छका साथसाथै नेपाल सरकारले जारी गरेको लकडाउनको समयमा हामीले के कस्ता कार्यहरू गर्न हुन्छ, के कस्ता कार्यहरू गर्न हुँदैनका साथै ग्रामीण क्षेत्रमा चाहिँ यसको अवस्था अहिले कस्तो रहेको छ भन्ने बारेमा तथा टिम ब्लड पर्लले यो महामारीको सङ्कटमा के कस्तो कार्यहरू कसरी आफ्नो भूमिका निर्वाह गर्दैछ भन्ने बारेमा केही कुरा बताउन आएको छु। सर्वप्रथम चाहिँ कोरोना भाइरस चाहिँ चीनबाट उत्पत्ति भएर देशभर डरलाग्दो रूपमा फैलिएको एक यो नयाँ भाइरस हो। यो चाहिँ खास गरी जोसँग रोगसँग लड्ने क्षमता कम हुन्छ उहाँहरूलाई बढी सङ्क्रमण गर्ने देखिन्छ। जस्तै हार्ट पेसेन्ट, डायबिटिज अनि वृद्ध वृद्धाहरूमा चाहिँ यसले बढी सङ्क्रमण गरेको देखिन्छ। त्यस्तै यसमा चाहिँ भनेको यो सङ्क्रमण भएको व्यक्ति जोसँग हुन्छ नि सङ्क्रमण, उसलाई चाहिँ भनेको सासबाट अनि बोल्दाखेरि थुक उछिटिने गर्छ, थुकको छिटाबाट अनि हावाबाट सर्ने देखिन्छ। त्यसका लागि चाहिँ भनेको हामीले चाहिँ यसलाई चाहिँ बढी श्वास प्रश्वास सम्बन्धी पनि समस्याहरू देखा पर्न थाल्छ। यसका लक्षणहरू भनेको चाहिँ हामीलाई सुक्खा खोकी लाग्ने, ज्वरो आउने, मांसपेशी दुख्ने, टाउको दुख्ने अनि घाँटी दुख्ने, थकान महसुस हुने, सास प्रश्वास सम्बन्धी समस्या आउने जस्तो देखिन्छ। त्यसका लागि चाहिँ हामीले यसबाट बच्नको लागि चाहिँ हामीले साबुन पानीले 20 सेकेन्डसँग राम्रोसँग हात धुनुपर्छ वा सेनिटाइजर जेल प्रयोग गर्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्। खोक्दा हाच्छिउँ गर्दा टिस्यु वा रुमालको प्रयोग गर्नुहोस् वा कुहिनाको पनि प्रयोग गर्न सक्नुहुन्छ। हात नधुई हामीले आँखा, नाक, मुखतिर छुन हुँदैन। हामीले अस्वस्थ मानिसको नजिक नजानुहोस् अनि भिडभाडबाट टाढा रहनुहोस्। हामीले घरपालुवा पशुपन्छीको असुरक्षित सम्पर्कबाट टाढा रहनुहोस् अनि माछा मासु अन्डा राम्रोसँग पाकेको मात्रै खानुहोस्। अनि हामी चाहिँ के गर्छौँ, अब यतिखेर चाहिँ एकदमै बढी सङ्क्रमण सङ्ख्या बढिरहेको छ, देश विश्वव्यापी रूपमा फैलिएको यो एक नयाँ भाइरस रहेको छ। त्यस कारणले गर्दा हामीले यसमा सजग अपनाउनु पर्ने हुन्छ। अनि विश्वमा यसले चाहिँ एकदमै ठुलो महामारीको सङ्कटमा पुर्याएको छ। जस्तै इटाली, अमेरिका, चीन जस्ता विकसित मुलुकमा यसले चाहिँ बढी सङ्क्रमण गरिरहेको छ। यसमा भनेको चाहिँ इटालीमा चाहिँ अहिले मृत्युको सङ्ख्या एकदमै झन् बढिरहेको छ। यसमा चाहिँ अनि अमेरिकामा चाहिँ सङ्क्रमणको सङ्ख्या उति नै बढिरहेको छ, 1 लाखभन्दा एकदमै बढी पुगिसकेको छ अहिले चाहिँ। त्यस्तै हाम्रो जस्तो नेपालमा पनि यस्तो सिचुएसन नआउँछ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसकारण हामीले आफै सजग भएर रहनुपर्छ है। त्यस्तै हामीले चाहिँ त्यो स्थितिसम्म नेपाल पुग्दाखेरि के कस्तो हुन्छ भन्ने हामी कुनै कल्पना पनि गर्न सक्दैनौँ कि। त्यसकारण हामीले नेपाल सरकारले दिएको निर्देशन पालना गरेर हामी जिम्मेवारी नागरिक बन्नुपर्ने हुन्छ। त्यस्तै गत मङ्गलबारदेखि चाहिँ लकडाउनको घोषणा जारी गरेको थियो। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनको लागि चाहिँ गरे तापनि हामीले चाहिँ यसको अहिले चाहिँ पालना नगरेको र सङ्क्रमणको सङ्ख्या अझै बढिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले नेपाल सरकारले चाहिँ यस लकडाउनको समयावधि फेरि थप गरिरहेको छ। त्यस कारणले हामीले चाहिँ लकडाउनको समय थप गर्दा हामी कुनै डराउनु पर्ने चाहिँ हुँदैन, किनभने हामीले आफैले सजग भएर चाहिँ हामीले यसको निर्देशन पालना गऱ्यौँ भने हामी त्यहाँ त्यो मुलुक जस्तो हामीले भोग्नुपर्ने चाहिँ अवस्था हुँदैन। त्यस कारणले नेपाल सरकारले दिएको निर्देशन हामीले पालना गर्नु जरुरी देखिन्छ। पहिला पहिला चाहिँ अस्ति नै चाहिँ के हुन्थ्यो भने एकदम पालना नगरिकन जता पाए त्यतै बाहिर निस्किने गरेको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमणको सङ्ख्या बढ्दै गएको थियो। अहिले चाहिँ उपत्यकातिर चाहिँ पुलिस प्रशासनहरूले चाहिँ थप कडाइ गरेर चाहिँ अनि के भएको छ भने थप कडाइको साथसाथै यो कामहरू चाहिँ गर्दै आइराख्नु भएको छ। तर गाउँघरमा चाहिँ यसको रिस्क बढी देखिन्छ। गाउँघरमा चाहिँ के भन्नुहुँदो रहेछ भने चाहिँ सहरमा मात्रै लाग्ने कोरोना भाइरस गाउँमा चाहिँ नलाग्ने भन्नुहुँदो रहेछ, कि सबै ठाउँमा त्यस्तै भन्नुहुँदो रहेछ। तर त्यो होइन नि त, के को भाइरसले रोगले चाहिँ के धनी गरिब के भन्ने त होइन नि त। सहरमा बसेको छ सहरमा मात्रै आउँछ, गाउँमा बसेको छ गाउँमा मात्रै आउँछ भन्ने कुरा हुँदैन के। त्यस कारणले गर्दा हामी जहाँ छौँ त्यहीँ रहौँ, त्यहीँ बसौँ अनि हामी चाहिँ यो रिस्क चाहिँ नफैलाउँ के, यो भाइरस चाहिँ सबैतिर नफैलियोस् भन्ने चाहिँ हामी सबैले चाहना गर्नुपर्छ। यो एक व्यक्तिमा मात्रै होइन नि त, यो सारा देशको लागि हो नि त। त्यही भएर हामीले चाहिँ यसलाई राम्रोसँग गर्नुपर्ने हुन्छ है। अनि प्राय ग्रामीण क्षेत्रमा चाहिँ खेती किसान गर्ने व्यक्तिहरू हुनुहुन्छ नि त, खेती किसान व्यक्ति गर्ने हुनुहुन्छ, त्यही पनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भने सजग अपनाउनु भएको छैन क्या यसमा चाहिँ। अनि उहाँहरू चाहिँ खेतबारीमा जानुहुन्छ, किसानले त खेतमा जानै पर्छ, खेतबारीमा जानुहुन्छ तर कुनै मास्कको प्रयोग गर्नु हुँदैन रहेछ। अनि आइसकेपछि राम्रोसँग हात पनि नधुने हुने रहेछ कि। त्यस कारणले गर्दा हामी त्यतिसम्म चाहिँ नगरौँ। हामी चाहिँ अहिले सबैतिरबाट रेडियो टेलिभिजनले हरेक ठाउँबाट हामीलाई यसो गर्नुपर्छ है भनेर भनिराख्नु भएको छ, हामी त्यसलाई राम्रोसँग पालना गर्नुपर्ने हुन्छ। अनि उहाँहरू चाहिँ के भन्नुहुँदो रहेछ भने गाउँघरमा त्यो नआइसकेपछि हामीलाई कुनै रिस्कै छैन, हामीलाई कुनै डरै छैन कि त्यस्तो भन्नुहुँदो रहेछ। अनि हामीले कुनै मास्कको प्रयोग गर्नु हुँदैन, प्रयोग गर्नुपर्छ भन्ने पनि उहाँहरूले सोच्नु हुँदो रहेन रहेछ क्या। अनि हामी भिड गर्दा पनि केही फरक पर्दैन, किनभने गाउँमा त कोही आउनुहुन्न, नयाँ मान्छे कोही नआइसकेपछि त हामीलाई रिस्क हुँदैन भनेर सोच्नु हुँदो रहेछ कि। तर त्यो होइन नि त, के अरे गाउँमा चाहिँ नयाँ मान्छे नआएपछि पनि हामी पसल जान्छौँ, सामान किन्छौँ, सामान त त्यहीँ बनेको पक्कै पनि हुँदैन, सामान त बाहिरबाट आएको हुन्छ नि त। त्यही भएर चाहिँ हामीले एकदमै सजग अपनाउनु पर्ने चाहिँ देखिन्छ कि यसमा चाहिँ ग्रामीण क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यस्तो हामी चाहिँ नयाँ मान्छे आएकै छैनन् भनेर सोच्न पनि हुँदैन। हामी एकजना त नगएको हुनसक्छौँ नि त, अरू त बाहिरबाट आउनुभएकै हुन्छ। अब के त हामीलाई कोसँग सङ्क्रमण छ कोसँग छैन भनेर। त्यही भएर चाहिँ हामीले फर्स्टमा यो रोग लाग्नुभन्दा अगाडि नै हामीले यस्तो नलागोस् भन्ने सोचेर नै हामीले सबै कुराहरू अपनाउनु पर्ने हुन्छ है। अनि के गर्नु हुँदो रहेछ भने यतिखेर चाहिँ ग्रामीण क्षेत्रको व्यक्तिहरूले चाहिँ धेरै ठाउँमा बुझ्दाखेरि सुन्दाखेरि चाहिँ के भन्नुहुँदो रहेछ भने हामीलाई त यो एकदम भिडभाड गर्ने के उहाँहरू चाहिँ, अनि त्यस्तो गरेपछि चाहिँ अनि अब कस्तो सम्झाउँछ ओर्छ त्यो नमान्ने, हामीलाई सबै थाहा छ, हामीले बुझेका छौँ भन्नु पर्दैन भन्ने, अनि भिड गरिदिने, अनि पाहुनामा जाने, पिकनिक पनि समेत गइदिने गर्नुहुँदैछ। देश चाहिँ यति यस्तो ठुलो सङ्कटमा परेको छ, तर हामीलाई चाहिँ के छ भने त रमाइलो गर्नुहुन्छ, बल्ल बल्ल साथी भेटिएको छ भनेर सोच्नु हुँदो रहेछ कि। अहिले फेरि के छ भने काठमाडौँबाट बाहिर धेरैजना आइसक्नु भएको छ नि त ग्रामीण क्षेत्रमा, अनि छिमेकी देश भारतबाट पनि कति आइसक्नु भएको छ। त्यस कारण आउँदाखेरि चाहिँ कुनै चेक जाँच पनि थिएन नि त, कोसँग सङ्क्रमण छ कोसँग थिएन भन्ने कुनै हामीलाई कसैलाई थाहा थिएन। त्यस कारणले गर्दाखेरि हामीले आफै यसबाट चाहिँ बच्नुको लागि उपाय निकाल्नुपर्ने हुन्छ क्या। अब कोसँग छ कोसँग छैन भन्ने हामीलाई केही थाहा हुँदैन नि त। अनि त्यो भएर चाहिँ हामीले चाहिँ अनि त्यस्तो त्यो भिड गरिदिने, बल्ल बल्ल साथीभाइ भेट भएको छ भनेर भिड गरिदिने, अनि पिकनिक गइदिने, त्यस्तो चाहिँ गर्न हुँदैन। यो त हाम्रो लागि नराम्रो नै हो, देशको लागि नराम्रो हो नि त। अनि त्यस्तै अनि त्यस्तो थाहा छ यो कुरामा चाहिँ बढीहरू चाहिँ एजुकेटेड पर्सनले नै यस्तो गर्दै हुनुहुन्छ क्या। भनेको अब एउटा भनाइ छ नि नेपालीमा, निदाएको मान्छेले बिउजान एकदम सजिलो छ, तर निदाए जस्तो नाटक गर्नेलाई बिउजान एकदम गाह्रो छ। यो भनाइ ठ्याक्कै यसमा म्याच हुन्छ कि एजुकेटेड पर्सनले नै अरूलाई भन्नुपर्ने हो नि त, यस्तो गर्न हुँदैन है, यो रोग यसरी फैलिएको छ भनेर भन्नुपर्ने हो नि त। तर त्यो रहेन रहेछ कि एजुकेटेड पर्सनले त्यस्तो गरिसकेपछि अब अरूहरू त जस्तो अब ठुलो मान्छेले भन्नुपर्छ नि त, यस्तो गर्न हुँदैन, यो रोग यसरी फैलिरहेको छ भनेर सम्झाउनु पर्ने। बच्चाहरू पनि त्यस्तै, अब ठुलो मान्छेहरूले नै त्यस्तो नगरेपछि, भनेको नमानेपछि, यसलाई एकदम नर्मल रूपमा सिम्पल रूपमा लिइसकेपछि त के हुन्छ भने बच्चाहरूले पनि ए ठुलो मान्छेले त यस्तो गर्दै हुन्छ, हामीलाई त के को डर त भन्ने कुरा पनि दिएको हुन्छ नि त उनीहरूले। अनि बच्चाहरू पनि क्रिकेट खेलिदिने, फुटबल खेलिदिने, बाहिर निस्केर भिड गरिदिने, होहल्ला गरिदिने गर्नुहुन्छ क्या। तर त्यो होइन, हामीले ठुलो मान्छेले सम्झाउनु पर्ने हुन्छ। एजुकेटेड भइसकेपछि त एजुकेटेड जस्तो हुनुपर्छ नि। अर्को पनि यसमा भनाइ जोड्न चाहन्छु, एउटा भन्छ खेत जोतिसकेपछि बिउ नछर्नु भनेको पढेर पनि व्यवहारमा लागु नल्याउनु जस्तै हो के। यो पनि अब हामीले पढ्यौँ पढ्यौँ तर व्यवहारमा लागु गरेन भने त त्यो केही कामै भएन नि, यत्रो पढेको त व्यर्थै गयो नि त। त्यही भएर चाहिँ हामीले सबै कुराहरू व्यवहारमा लागु गर्ने हुन्छ। अनि अझै के छ भने यसमा चाहिँ हामीले अब हरेकतिर भिड गर्न गइसकेपछि त हामीले एकै ठाउँमा नजिकै बसिदिया हुन्छ, त्यस्तो गर्न हुँदैन। अनि हामीले गफ गर्नु छ भने, केही कुरा गर्नु छ भने चाहिँ 3 फिट पर बसेर हामीले कुरा गर्नुपर्ने हुन्छ, किनभने यसको त हामीले थुको छिटाबाट सर्ने हो नि त। त्यस कारण कोसँग सङ्क्रमण हुन्छ भने हामीलाई केही पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि हामीले नेपाल सरकारले दिएको निर्देशन पालना गर्नु जरुरी देखिन्छ। अनि अझै के भन्नुहुँदो रहेछ भने मैले सुनेको अनुसार अरू बाहिरबाट पनि कतिले भनिराख्नु भएको छ नि त, यस्तो यस्तो गर्नुहुन्छ है भनेर चाहिँ उहाँलाई सम्झाउँदाखेरि बुझाउँदाखेरि यस्तो गर्न हुँदैन है भनिसकेपछि हामीलाई सबै कुरा थाहा छ, कसैले सम्झाउनु पर्ने हामीलाई जरुरी छैन कि। अनि अर्को के भन्नुहुन्छ भने काल आएको छ भने त हामी घरभित्र बसे पनि मरिन्छ अरे कि। त्यस्तो सम्भव हो त विश्वमा कि यति धेरैको डेथ भइरहेको छ कि उहाँहरू सबै काल आएर मर्नुभएको हो त होइन नि त। एउटा भाइरसले, एउटा रोगले उहाँहरूलाई आक्रमण गरेर, सङ्क्रमण गरेर उहाँहरू चाहिँ डेथ भएको हुन्छ। त्यसकारण हामी चाहिँ के सोच्छौँ भने रोगसम्म देखिन्छ, हाम्रो टोलमा देखिन्छ, यता देखिन्छ, यो ठाउँमा देखिन्छ, अनि हामीलाई त्यसो डराउने भन्ने कुरा हुन्छ कि त्यो होइन नि त। जब हामीले रोग नल्याउनुको लागि नै हो नि त हामीले यसो गर्नुपर्ने भनेको। नेपाल सरकारले यति ठुलो, हामी भन्छौँ नि सरकारले के गरेन, नेपाल जस्तो देशले के गरेन भन्छौँ, तर गरेको बेला पनि हामीले उहाँहरूको निर्देशन पालना गरेनौँ भने त केही पनि हुँदैन नि त। त्यही भएर हामीले यसको निर्देशन पालना गर्नुपर्ने हुन्छ। हामी एक जिम्मेवारी नागरिक भएर गर्नुपर्छ। अनि हामी भन्छौँ नेपाल, हामी कति माया लाग्छ नेपालको भन्ने पनि कुरा गर्छौँ नि। हो, यति बेला नै हो हामीले नेपालप्रति लोयल भएर काम गर्ने, उहाँले दिएको निर्देशन पालना गर्ने। यो होइन कि अरूको लागि हो क्या यो लकडाउन गरेको, हाम्रो लागि त होइन भन्ने सोच्नै हुँदैन। यो न पुलिसको लागि हो न अरू कसैको लागि, यो त सिर्फ हाम्रो लागि हो कि। तर हामीले सम्झाउँदा पनि के भन्नुहुँदो रहेछ भने के त्यसको लागि त हो नि, हाम्रो लागि हो र भन्ने कुरा गर्नुहुँदो रहेछ क्या। तर त्यो होइन नि त, किनभने यो त हाम्रो घरको लागि हो, हाम्रो समाजको लागि, हाम्रो देशको लागि हो नि त, एक्लैको लागि त होइन। त्यही भएर चाहिँ हामीले उहाँले के सोच्नुहुन्छ, पुलिसको लागि हो, हामी एकछिन भिड नगरिदिउँ न त, पुलिस जान्छ नि, हामी फेरि भिड गर्नु भनेर सोच्नुहुन्छ कि, तर त्यो होइन है। अनि राम्रोसँग हामीले यसको निर्देशन पालना गऱ्यौँ भने हामी त्यहाँसम्म पुग्नु पर्दैन कि। यति धेरै सङ्क्रमणको सङ्ख्या यति बढिरहेको छ नि, तर यो पनि होइन कि धेरै सङ्क्रमण सङ्ख्या बढ्दैछ हामीले टेन्सन लिने पनि गर्न हुँदैन। हामी धेरै टेन्सन लिने काम छैन, किनभने हामीले यो नियमहरू पालना गऱ्यौँ भने हामीलाई यसै सङ्क्रमण गर्न पनि सक्दैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अनि हामी अब घरमा त बस्ने, कसरी बस्ने, के भएर बस्ने भन्ने कुरा पनि हुन्छ। किनभने बोर लाग्छ, दिनभरि कति हिँडिराखेको बानी हुन्छ, हामीलाई बोर पनि लाग्ने गर्छ। त्यसकारण यति बेला छ परिवारसँग बस्ने, अफिस हुन्छ, अरू कतिको अफिस हुन्छ, बच्चाहरू बोर्डिङ स्कुल जाने हुन्छन्, अनि फ्यामिलीसँग राम्रोसँग टाइम पनि स्पेन्ड गर्न पाएको हुँदैन नि त। त्यही भएर चाहिँ के गर्ने भन्दा यतिखेर छ कि एउटा यतिखेर चाहिँ हामीले परिवारसँग घुलमिल गर्ने पनि समय हो। हामी मिठा मिठा खानेकुरा पकाएर खुवाउन सक्छौँ, खान सक्छौँ, फ्यामिलीसँग बसेर गेम खेल्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। बाहिर गएर होहल्ला गर्नु त जरुरी छैन, बाहिर गएर गफ गर्न जरुरी छैन। हामीले यो रोगसँग बच्यौँ भने न हामीले पछि छरछिमेक चाहिने अनि आफन्त चाहिने सबै कुरा भनेको हामीले यो रोगसँग बच्न पाऊँ कि यो सधैँको लागि त होइन। हामीले त्यो यसबाट धेरै सजग अपनायौँ भने चाँडै यसबाट पनि मुक्त हुन सक्ने छ। त्यस कारणले गर्दा हामीले चाहिँ के गर्ने भन्दाखेरि यस्तो चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ उहाँहरूले दिएको चाहिँ पालना गर्नुपर्ने हुन्छ। हामी त्यस्तो हामीले चाहिँ छरछिमेक चाहिँदैन तिमीहरूलाई भन्ने कुराहरू हुँदाखेरि पनि के भने हामी चाहिँ त्यही हो कि हामी बाँच्यौँ भने छरछिमेक चाहिने हो, आफन्त चाहिने हो, साथीभाइ चाहिने हो नि त। त्यस कारणले चाहिँ हामी सुरुमा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ कि यो सिद्धान्त लिएर हामीले यति बेलाको समयमा देशलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ नि त। त्यस कारणले हामी जहाँ छौँ त्यहीँ बसौँ, जहाँ छौँ हामी त्यहीँ बस्नुपर्छ। ए लकडाउनको समय हामीले अल्छी लाग्यो भन्दै बाहिर निस्किने होइन। हामीले एकदम यतिखेर देशलाई एकदमै साथको जरुरी छ कि हामी एकजनाले गरेर हामी एकजना दुईजना गर्दै गर्दै सबैले साथको सहयोग गऱ्यौँ भने हामी यो सङ्क्रमणसँग हामी बच्न सक्ने हुन्छौँ नि त। त्यस कारणले अनि के छ भने अर्को नेपाल सरकारले त के गर्न भन्ने पनि कुरा आउँछ, त्यस्तो होइन। हामीले अनि खेती किसान गर्ने मानिसहरू एकदमै बढी हुनुहुन्छ, त्यसै उहाँलाई सम्झाउने बुझाउने हामीले अब नजिकै गएर भेटेर त भन्न सक्दैनौँ, हामीसँग सोसियल मिडियाहरू छ नि त, यसबाट हामीले यस्तो गर्न हुँदैन, नबुझेका व्यक्तिहरूलाई पनि हामीले यस्तो गर्न हुँदैन है भनेर भन्नुपर्ने हुन्छ, अनि यस्तो गर्नु हुँदैन है भनेर भन्नुपर्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसबाट बच्न सक्छौँ नि त। अब के छ भने हामी चाहिँ अब करेन्ट सिचुएसनको बारेमा भने ग्रामीण क्षेत्रको, अनि हामीले चाहिँ हामीले यस शङ्का यस्तो कोरोना भाइरस लाग्यो कि भन्ने शङ्का पनि हुन्छ नि त कतिलाई, त्यो शङ्का लिनु पनि जरुरी छैन। हामी जब सास फेर्न कठिनाइ हुन्छ, ज्वरो आउने हुन्छ, अनि हामीले चाहिँ कति अलि धेरै हटलाइन नम्बरहरू पनि दिइराख्नु भएको छ, त्यसमा कन्ट्याक्ट गर्न सक्छौँ। त्यो चाहिँ कमेन्ट बक्समा राखिदिएको छ, नम्बरहरू हेर्नु होला, टिप्नु होला, किनभने अब हजुरहरूलाई मैले भन्दाखेरि टिप्न गाह्रो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हजुर कमेन्टमा हुन्छ, हजुर त्यसबाट टिप्न सक्नुहुन्छ। नआत्तिनुहोस्, घरमै बस्नुहोस्, आफन्तसँग रमाइलो गर्नुहोस्। त्यसका साथसाथै टिम ब्लड पर्लले चाहिँ विगत 3 वर्षदेखि रक्त व्यवस्थापन सम्बन्धी कार्यक्रम गर्दै आइरहेको छ। यसले चाहिँ यो सम्बन्धी चाहिँ एकदम अहम भूमिका निर्वाह गर्दै आएको छ क्या। त्यसका साथै रक्त व्यवस्थापन सचेतना कार्यक्रम अनि रक्तदाताहरूलाई प्रोत्साहन गर्ने जस्तै कुराहरू गर्दै आइरहेको छ।
अनि त्यस्तो गरेपछि अनि हामीले त त्यति बेला त यस्तो व्यवस्थापन गर्दै आइरहेको छौँ रक्त व्यवस्थापन आकस्मिकहरू। अनि अब यति बेला महामारीको सङ्कटमा त हामी टाढा बस्ने त कुरै छैन। त्यस कारणले गर्दा टिम ब्लड पर्लले महामारीको सङ्कटमा पनि आफ्नो भूमिका उत्तिकै निर्वाह गर्दैछ, कुनै पछि नहटिकन अझ बढी सक्रियका साथ यसमा कसरी हामीले व्यक्तिहरूलाई जो अब बिरामी हुनुहुन्छ नि ब्लड चाहिरहेको हुन्छ, त्यस कारण कसरी चाहिँ हामी योबाट मुक्त गर्नको लागि कतिसम्म गर्नुपर्छ भन्ने कुरा एकदमै सक्रियका साथ एकदमै लागि परिराख्नु भएको छ है। हामीले चाहिँ अनि आफ्नो ठाउँ अनुसार अब कता ब्लड चाहिन्छ नि त, हजुरहरू कता बस्नुभएको हुन्छ, कता ब्लड चाहिन्छ त्यस हिसाबले चाहिँ अनि नम्बरहरू पनि उपलब्ध गराइरहेको छ सबैतिरबाट। हजुरहरूलाई चाहिएको बेलामा त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। नम्बर चाहिँ कमेन्ट बक्समा छ, हेरिदिनुहोस् होला। अनि हजुरहरू यो टिम ब्लड पर्लमा आउन इच्छुक हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोस्। हामीले सेवा नै गर्नुपर्ने हो नि, सबैको सेवा नै धर्म हो भन्ने थाहा छ नि त है, त्यही हो। अनि यति भन्दै अनि म चाहिँ हामीले चाहिँ के भन्ने भने सबैले देशलाई माया गरौँ, देशप्रति यति बेला हो साथ गर्नुपर्ने, एकदम लोयल भएर काम निभाऊँ अनि देशले दिएको निर्देशन पालना गरौँ। Stay safe. हस्, नमस्ते।